हामी तिरी गाउँमा छौँ। मिठो दृश्य देखिरहेको छ हिमालको पारी र काम पनि मजाले लागिरहेको छ। छतमा आएर हामीले सिन लिइरहेको छौँ। माथि गाउँको नाम त थाहा छैन, तैपनि हेर्दा चाहिँ रमाइलो छ।
तिरी गाउँ ए माथि
तिरी माथि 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 के भन्छ खै थाहा छैन।
अप्पर मुस्ताङ
अप्पर मुस्ताङ यता, यतापट्टि हो, अप्पर मुस्ताङ चाहिँ यता हो। यहाँबाट यो बाटो, त्यो बाटो जाने हो। धेरै दुःख साथ आयो हामी, हो पारी उताबाट आएको हो,
ठ्याक्कै कागबेनीबाट।
कागबेनीबाट। थक्कै लाग्यो बस्नु पऱ्यो यहाँ।
स्याउहरू सकिसक्यो सबै, रुख मात्रै छ, पात पनि छैन कि।
सबै रुख मात्र छ है। त्यही त
ए कति आज 6 वर्षपछि माथि पुग्यौँ।
है, 6 वर्ष है तपाईँ आउनुभएको।
यो बाटो बन्दै थियो।
हामी त कति 30-35 वर्षपछि भेट भयो होइन?
जन्मिनु अगाडि भेट भएको थियो पहिला, अहिले चाहिँ बुढो भएपछि भेट भइयो।
त्यही त 30-35 वर्ष पछाडि बल्ल हामी भेट भएको।
बच्चामा हराएछौँ क्या हामी त।
हामी त्यही त मेलामा हराएको नि हामी।
हजुर हिमालबाट साथी झर्दैछन्।
चिसो, धेरै चिसो यहाँ तल। याक हो कि के हो यो?
छ एक
याक त याकै जस्तो। ल हामी तर चिया खान्छ है, आउनु ल आउनु चिया खाउँ। यहाँ हाम्रो चाहिँ झर्ने ठाउँ है, यहाँबाट झर्ने चाहिँ साह्रै ओहो, यहाँ खस्यो भने त गुरगुरी तल भइन्छ होइन र।
झर्ने चाहिँ दुखाएर झर्नुपर्छ। चिरिप्पै
चिरिप्पै दाइकोमा चिया।
ए बाबु, त्यो गरेर आउँदा
दाइ हामी कुसोमबाट आएको है, एकदम रमाइलो लाग्यो तपाईँको ठाउँ। के छ दाइ हामीलाई केही छ सल्लाह सुझाव?
सल्लाह सुझाव त अब दाइले मैले अस्ति फोन गरेको
आइराख्नु पऱ्यो होइन, 15-20 दिनमा एक महिनामा आउनु पऱ्यो भन्ने
एकदम एकदम हजुर
घुमिराख्नुपर्छ, घुम्यो भने अनि घर बनाएको रहेछ थाहा हुन्छ है,
घुम्नु पऱ्यो।
हजुर।
अनि त्योसँग कन्ट्याक्ट गर्ने हो।
दाजु
जति छिटो छिटो आएर भेट भयो, जति नजिक भयो त्यति आफ्नो हुने त हो नि।
त्यो भाइ पनि अस्ति मसँग यहाँ उसले याक लिएर आएको थियो, अनि ती सुकुटी ऊहरू किनेको कि मैले, अनि आउँदाखेरि ठ्याक्कै यहाँ मासु पुऱ्याउन आयो।
भाउजू ए
अनि दाइ यो जाल कहाँबाट उसले घर बनाउँदा मलाई थाहा छैन र, उसले काठको जाल हाल्यो के को जाल हाल्यो भनेको मैले भन्दाखेरि अनि दाइ जाल हालेको छैन यो बिसीको हाल्यो भन्छ। त्यसो भए त उहाँहरूले कन्ट्याक्ट गर्न भनेको थियो, यहीँ त्यो दिन यहीँ कुरा भएको दुईजना।
ए फर्केको हामी।
हामी नि फर्किएको, हिउँ पनि पक्लिएर सकिएछ के अरे बरफ
अलिअलि घाम लाग्यो, सकिसकेको छ है गणेश। हामी यहीँ हुँदा तिमी वहाँ पुग्छौ क्या? हामी चाहिँ यहाँबाट फर्क्यो अब होइन। यस्तो ट्र्याक्टर गाह्रो यहाँ आउन
चिप्लिन्छ यो त, चिप्लिन्छ यो त लित्तै।
है। अँ त है, झ्याप्प लोटेर ए यसबाट
हेलो आमै।
ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ट्याङमा मैया रुपैयाँ ओछ्यानमा। ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ट्याङमा मैया। ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ट्याङमा मैया रुपैयाँ ओछ्यानमा। ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ट्याङमा मैया रुपैयाँ ओछ्यानमा। ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ट्याङमा मैया रुपैयाँ ओछ्यानमा।
के भन्छ?
ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा गर्दै मस्ट्याङमा मैया रुपैयाँ ओछ्यानमा।
त्यो गाह्रो हिँडे हिँडे हिँडे
यहाँ तिथिभरिमा त्यो भोटेलाई भेट्दा थियौँ। अब हिँड्दैछौँ अलिकति कागबेनी आउनलाई।
गाह्रो।
15 मिनट हिँडेर आइन्छ कागबेनी,
स्याउबारी स्याउबारी उता के रहेछ
15 मिनट हिँडेर आइन्छ क्या कागबेनी। अनि त्यहाँबाट अनि गाडीमा अब फर्किनु शङ्करबाट बेर भइसक्यो। अब बेलुकासम्म घर आइन्छ क्या।
जसरी नि होइन, हामी बेलुकासम्म जसरी नै घर आइन्छ है।
यहीँ तेल खाना किन भन्छन् फोकटा यहीँ गाडीमा, अनि फेरि त्यहाँदेखि स्कुटर बोक्न
ल पुग्नु पर्ने त उहाँ हो, हेर्दा मात्र नजिक हो, त्यहाँ जानलाई गाह्रो छ। माथि हेर्नु, माथि माथि चाहिँ ढुङ्गा सिधै खस्ला जस्तो छ, यस्तो बाटोमा हिँड्नुपर्छ है।
धेरै हिँड्यो नि त मान्छे।
त्यो ठाडै यही बाटो हिँड्दैछौँ हामी। ओह्रालो ओह्रालो, भिरै भिर, तल खोला माथि भिर, पर्नु परेको छ पिर। दगुर्नु पऱ्यो सकि नसकी भए पनि। नाकबाट अ अ सिगान गइरह चिसोले।
बाटो पनि हेरौँ, बाटो पनि हेरौँ।
बाटो हेरिरहेको छु, फेरि नाक र मुख एकै ठाउँ होला होइन, गङऱ्याङ्गै लोटेर। हामी तिनजना आएको हो कि हामी।
अस्ति चाहिँ बाइकमा आइयो यहाँबाट।
त्यो बेला आउँदा त केही जस्तो नि लाग्थेन नि बाइकमा आउँदा त, अहिले हिँडेर आउँदा बल्ल चेत पाइयो नि कस्तो रहेछ भनेर। के छ अनि
हो दाजु, एकदमै मुस्ताङ घुमाइ एकदम रमाइलो लागेको छ।
मुस्ताङ घुमाए जस्तो लागिरहेछ। के भन्नु छ आङ्ग्याजीले, के भन्नु त नि?
आङ्गाजीले के भन्नु भन, फोकटमा हिँडिहाल्नु भयो।
यो त काटौँ क्या क्लिप, यो चाहिँ नराखौँ।
एक कप चिया खाइयो,
के अरे उस खाइयो, स्याउ खाइयो।
बिहान मर्निङ वाक गरियो, फाइदाजनक कुरा त्यही हो, स्वास्थ्यलाई फाइदा भयो भन।
स्वास्थ्यलाई चाहिँ राम्रो भयो। मा दामी छ यार सिनेरी, यस्तो मजा रहेछ।
यता आएर चाहिँ पैसा नै सम्पत्ति भन्दा नि स्वास्थ्य चाहिँ सम्पत्ति भन्ने चाहिँ युज गरियो भन्ने, स्वास्थ्य नै सम्पत्ति हो भन्ने लाइनलाई चाहिँ प्रयोगमा ल्याइयो।
सम्पत्ति सम्पत्ति भन्दा उता घरमा दम्पति पनि रिसाएर होला
रिस आयो।
होइन। हामी चाहिँ मजाले घुम्ने, उता चाहिँ ठुस्सा परेर बस्ने होला। पारि हामीले चाहिँ कागबेनी देखिरहेका छौँ। यस्तो भिड छ नि माथि, यो भिरै भिड हामी चाहिँ आइरहेका छौँ। बाटो पनि हेर्नु पर्यो, भ्लग पनि बनाउनै पर्यो। तल फेरि छङ्गै यस्तो छ सर। र अब हामी कागबेनी बजार आइसकेका छौँ। माथि मुक्तिनाथ। यसरी चाहिँ हामी आजको भ्लग खिचिरहेका छौँ। चिसो हावा हुरी पारी हाम्रो साथीहरू टी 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 पुल कटिसकेका छौँ हामी।
चाहिँ कागबेनी आउने पुल हो यो, माथिबाट आइरहेको कागबेनी खोला। हामी पुल कटिसकेका छौँ।
यहाँ खसेको त्यो हिजो डोल्पाली माडा ओह्रालो हुत्तिने आएछ, यहाँ खस्यो।
ए त्योभित्र त्यो ड्राइभर पछाडि त्यहीँ भेटेको थियो, हिँडेर जानुभयो भन्छ अझै।
3000 भन्ने नि अनि के को 3500।
यसलाई
त्यो हामी पारी जान्छौँ भनेको हिजो।
अघि पहिला सुरुमा दुईको कुरा आएको थियो होइन, पछि 3035 भन्नु
ए यहाँ त मन पऱ्यो
पछि रक्सी आधा आधा चाहिँ अलिक साह्रो साह्रो बोल्नु लाग्यो त्यो मान्छे।
है। त्यो ढुङ्गा काट्ने ब्लेड त्यहाँ विशाल दाईको घरमा छ है, त्यहाँ लिनु होला।
यो गाडीमा चाहिँ हामी अब चाहिँ हामी यहाँ खाना खाउँ कि भनेर एकछिन रोकेको, हामी फर्कने क्रममा छौँ। यो होटलमा हामी खाना खान्छौँ, सुस्मिता सोलुखुम्बु होटल एन्ड रेस्टुरेन्टमा हामी खाना खाएपछि हाम्रो यात्रा फेरि जारी गर्छौँ। है तिमी त सट्टै निदाइदियौ त,
भर्खर त्यो निदाउँदा त्यसो
खाना खाने बेला भयो नि त हाम्रो।
अब खाने आजको दिनमा नि
हेलो,
गोली हाल्न लाग्यो क्या।
यसले त गोली गोली जस्तै मान्यो होला क्या। ल हाम्रो खाना चाहिँ पाक्दैछ है।
एकछिन घुम्नु न बाहिर, तातो घाम लागेछ।
के भयो?
सुतम सुतम भइरहेको थियो नि त मलाई ठ्याक्क, एकदम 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 लेक लाएर म ठहरै पऱ्यो भने।
सकुशल त छौ नि, लेट चाहिँ केही लागेको छैन नि तिमीलाई? ठहरै परेको हो। छिटो छिटो फर्काउनु पर्छ यार, यस्तो भयो भने त गाह्रो छ। तर जति जे भयो भने मोबाइल हेरेर चाहिँ छोडिन्न होइन। हामी चाहिँ जहाँ बसे पनि मोबाइल हेरेर चाहिँ छोडिन्न, लेक लाएर गुल्टे पनि बुर्लुङ्गै परे पनि हामी चाहिँ मोबाइल चाहिँ चलाइराख्छौँ।